भेटको बारेमा विशेष गरेर त अहिले यो 31 गते 19देखि 23 गतेसम्म चाहिँ यो आइपियुको चाहिँ अन्तर्राष्ट्रिय मञ्च र अन्तर्राष्ट्रिय पार्लियामेन्ट्रीहरूको त्यो मञ्चमा सहभागी हुन हामी नेपालको तर्फबाट मेरो नेतृत्वमा जाँदैछौँ। त्यसकै बारेमा मैले अलिकति ब्रिफिङ गर्नु थियो र थोरै चाहिँ अब सरसल्लाह लिनु पनि थियो। त्यसले गर्दा मुख्य त त्यो विषय थियो। त्यसको अलावा अरू अब राष्ट्रिय सभालाई कसरी गतिशीलता दिने, कसरी त्यसलाई अगाडि बढाउने, बस्ने हल छैन सभा बस्दाखेरि त्यो हलको बारेमा, अरू चाहिँ राष्ट्रिय सभामा चाहिँ केही विधेयकहरू यसै बाँकी रहेका छन्, ती विधेयकहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा, अनि र अर्को मुख्य गरेर माघमा चाहिँ जो एक तिहाई चाहिँ सांसदहरूको चाहिँ अवधि सकिँदैछ, त्यो फागुनको 20 गते सकिँदैछ, हामीले 35 दिन अगाडि निर्वाचन गरिसक्नुपर्छ र त्यो निर्वाचनको बारेमा र विशेष गरेर यिनै विषयमा चाहिँ मैले अलिकति चाहिँ रिपोर्टिङ ब्रिफिङ गर्नुपर्ने थियो र त्यसको बारेमा थोरै सरसल्लाह गरेँ। र अरू समसामयिक अब देशको राजनीतिको बारेमा त अब ठिकै छ, चलिरहेको छ, त्यसलाई चाहिँ सबै मिलेर अगाडि बढाउँ भन्ने सम्मानज्यूको चाहिँ स्पष्ट धारणा थियो, त्यो अनुसार ठिक छ भन्ने।
अहिले संसद विघटन भएको अवस्थामा राष्ट्रियसभा अलिक बढी सक्रिय हुनुपर्ने, यो राष्ट्रियसभा खुलाउने विषयमा प्रधानमन्त्रीज्यूले के भन्नुभयो?
त्यही त अब यो अहिले त चाडबाडको कुरा पनि छ, भर्खरै स्थगित भएको न हो, भदौको 31 गते स्थगित भएको। हामी त अब सम्भव भएसम्म चाहिँ जति सक्यो छिटो त्यसलाई चाहिँ खुलाउने भन्ने कुराबाट पहिलो त हल बन्नु पर्यो, हल एक महिनाभित्र बनाइसक्ने भन्ने खालको एउटा चाहिँ स्पिडमा छ सरकार पनि र हाम्रो सङ्घीय संसद सचिवालय पनि। त्यो हल बनिसकेपछि सम्भवतः चाहिँ लगत्तै हामी चाहिँ सदन खुल्छौँ र त्यहाँ गर्नुपर्ने आवश्यक काम कारबाहीहरू हामी अगाडि
यो राष्ट्रियसभा अन्तर्गतका समितिहरूको के छ कहिले?
समितिको त अब बिचमा दसैँभन्दा अगाडि सबैको एक दुईवटा बैठक बसेर गएको छ, अब लगत्तै चाहिँ यसपछि बैठक बस्छ।